हेलो सम्पूर्णलाई नमस्कार। म चन्द्र राई हजुरको माझमा उपस्थित भएको छु र जसले तपाईँले यो मेरो भिडियो हेर्नुहुन्छ अनि हजुरहरूले लाइक अनि सेयर अनि कमेन्ट पनि गरिदिनु होला कृपया। म यो हजुरहरूमाथि विनम्र अनुरोध पनि गर्दछु। अनि अब कुरा चाहिँ हो, अब देशको विषम परिस्थितिको विषयमा हो र विशेष अब मैले भन्न चाहेको चाहिँ के हो भन्दाखेरि अब यो चुनावको माहौल अनि चुनावको लहरहरू चलिरहेको अवस्थाहरू छ। अब हामीले बुझ्नुपर्ने कुरा चाहिँ के हो भन्दाखेरि यो समय भनेको हामीले एकदमै मुलुक परिवर्तन गर्नलाई, देशको मुहार चेन्ज गर्नको लागि ठुलो हाम्रो अफर चुनौती पनि हो। र सम्पूर्ण नेपाली आम जनतालाई म के भन्छु भन्दाखेरि हाम्रो देश चार चार वर्ण 36 जातको साझा फुलबारी हो भनेर चाहिँ भनिन्छ। हामी यो फुलबारीमा एउटा फुलको माला बनेर बस्नुपर्छ है। अनि फुलको माला चुटिनु हुँदैन कहिले पनि है। फुलको माला चाहिँ हामी एकदम दरिलो धागोमा उनेर त्यो मालालाई चाहिँ कहिले नचुटिने बनाउने हो भने हामीले अब राम्रो नेतृत्व पङ्क्तिमा गएर देशको निम्ति गर्छु भन्ने हाम्रो जनताहरूको छनौटबाट हामीले नेतृत्व पङ्क्तिमा देशको शासकहरूलाई हामीले चुन्नुपर्ने अवस्था आएको छ। हुनसक्छ अब सबैको आफ्नो आफ्नो सोचाइ हुन्छ, आफ्नो आफ्नो विचार हुन्छ है। आज संसारमा समुद्रको बालुवासरी मानिसहरू छन्, कसैको सोच अनि विचार अनि भावना कहिले पनि मिल्दैन। त्यस कारणले गर्दाखेरि यदि सबैको सोच अनि भावना विचार मिल्ने भएदेखि सायद यो देशमा, यो पृथ्वीमा यस्तो विद्रोह हैन, बमबारुद पड्किनु पर्ने अनि धेरै मानिसहरू मर्नुपर्ने अनि धेरै जनताहरू मर्नुपर्ने, जस्तै हिजो अस्ति हाम्रै देशमा घटेको घटना जेनजी आन्दोलनकै कुरा गरौँ, त्योभन्दा अगाडि त्यो बितेको समयको कुरा गर्ने हो भनेदेखि द्वन्द्वकालको कुरा गरौँ, माओवादी द्वन्द्वको कुरा गरौँ है। तर एउटा मलाई के लाग्छ भन्दाखेरि एउटा गीतले भन्छ, देशले रगत मागी मलाई बलि चढाऊ भन्छ है। तर देशले कहिले पनि रगत माग्दैन प्रियहरू है। देशले रगत माग्दै माग्दैन, देशले प्रेम, शान्ति, दया, भलाइ मागिरहेको छ है। यदि देशले रगत माग्छ र कसैले रगत बगाउँछ भने त्यो रगत बगाउने व्यक्ति त सकियो, मरेर गयो होला, उसलाई भोलि शहीद घोषणा गर्ला। आखिर बाँच्नको लागि गर्ने हो, मरेपछि त सकियो। तर उसको फ्यामिली, उसको परिवार त खुसी हुँदैन नि। उसको फ्यामिली परिवार खुसी नहुनु भनेको एउटा घर अशान्तिमा जानु हो। जसले एउटा घरलाई शान्ति दिन सक्दैन भने उसले देशलाई कसरी शान्ति दिन सक्छ? अनि देशले कहिले पनि रगत माग्दैन साथी हो, प्रियहरू, कहिले पनि देशले रगत माग्दैन। देशले जहिले पनि दया, भलाइ, प्रेम, शान्ति मागिरहेको छ। जबसम्म प्रेम, दया, भलाइ, शान्ति आउँदैन है, तबसम्म कुनै पनि जनता अनि हाम्रो आम नेपाली जनता अनि देशले कहिले पनि शान्तिको मुहार देख्न पाउने छैन। त्यस कारणले गर्दाखेरि आज जसले देशमा रगत बगाएर चाहिँ म देशमा बलि चढाएर चाहिँ म देशलाई बनाउँछु भन्छ भने नि, त्यो रगतले त्यही व्यक्तिलाई दुहाई दिन्छ। दुहाई भनेको त्यो रगत मर्छ, उसको आत्माले, उसको त्यो आत्माको श्रापले गर्दाखेरि त्यो कहिले पनि अगाडि बढ्न सक्दैन। र त्यो बाँचुन्जेल त्यसले एउटा सारा जनताको रगतमा होली खेलेर उसले देशलाई बनाए तापनि उसको बाँचुन्जेल, यो नेपाल देशमा रहुन्जेल पनि त्यसले कहिले पनि शान्ति पाउने छैन। किन पाउँदैन भन्दाखेरि त्यो रगतले, त्यो रगत बगाउने आत्माले त्यसलाई दुहाई दिइरहेको हुन्छ है। त्यसको श्रापले गर्दा त्यो अगाडि बढ्न सक्दैन है। त्यस कारणले गर्दाखेरि देशले कहिले पनि रगत माग्दैन, देशले भलाइ माग्दछ प्रियहरू। र अर्को कुरा म के भन्न चाहन्छु भन्दाखेरि आज मानिसहरू जात भातको कुराहरू गर्छन्, जाति विभेदहरू ल्याउँछन्, तर वास्तवमै हामीले विचार गर्ने हो भने जात भनेको दुई जाति हुन्, महिला अनि पुरुष है। होला कसै कालो वर्णको होला, कोही रातो वर्णको होला, कोही चिम्से होला, कोही ठुलो आँखे होला हैन, कोही होचा होलान्, कोही पुड्का होलान्, कोही अग्लो होलान्। हामीले एउटा विचार गरौँ, जङ्गलमा पनि एकनासको रुखहरू हुँदैन, छोटो अग्लो होचो अग्ला हुन्छन्, तर तिनीहरूको आफ्नै आफ्नै सबैको विशेषता छ। उनीहरू पनि त्यहाँ हुर्किनु पाउने अधिकार प्रकृतिले उनीहरूलाई सिस्टममा चलाइरहेको छ। र यस कारणले गर्दाखेरि जात मानिसले नै बनाएका हुन्, जात मानिसले नै विभाजन गरेका हुन्, धर्म पनि मानिसहरूले नै विभाजन गरेका हुन्। तर यो तेरो यो मेरो भन्नुभन्दा पनि हामी यो देशमा बाँचुन्जेल, यो पृथ्वीमा रहन्जेल हामी सबैलाई भलाइ होस्, हामी 3 करोड जनताको हाम्रो राम्रो होस्, हाम्रो देश समृद्धिमा जाओस्, हाम्रो देश पनि भोलि गएर समृद्धिमा गयो भने हाम्रो देशमा पनि अरू अरू देशको मान्छेहरू चाहिँ यहाँनिर काम गर्न आउँछन्। हाम्रो देश समृद्धिमा गयो भने हाम्रो अर्थतन्त्र पनि बढेर जान्छ होइन, हाम्रो पैसा पनि ठुलो हुन्छ है। अनि हामी सबै मिलेर हामी काम गऱ्यौँ भने हाम्रो देश बन्छ है। अनि श्रम गर्नुपर्छ होइन, काम गर्नुपर्छ। जबसम्म हामी माटोलाई नि, माटोसँग हामी जब खेल्न सक्दैनौँ, माटोसँग सङ्घर्ष गर्न सक्दैनौँ नि, हाम्रो मृत्यु पनि त्यति चाँडै हुन्छ प्रियहरू। तपाईँहरू यो बुझ्नुहोस्। किन? किनभने कोभिडको विषयमा मर्ने भनेको माटोमा सङ्घर्ष नगर्ने मान्छेहरू धेरै मरे। गाउँघरमा कोही पनि मानिस कोभिडको विषयमा कोरोनाको बेलामा मरेन। जसले चाहिँ म सबैभन्दा राम्रो मान्छे, म सबैभन्दा धनी मान्छे, म चाहिँ सबैभन्दा मिठो खाने मान्छे, म सबैभन्दा स्वस्थ लगाउने मान्छे, म सबैभन्दा असल मान्छे, म सबैभन्दा सुन्दर मान्छे भन्ने व्यक्तिहरू चाहिँ मरे। किन मरे थाहा छ? आज हामीले खाने खानेकुरा जति पनि हामी खान्छौँ त्यो सबै माटोबाट उत्पादन हुन्छ कि माटोले नै दिन्छ है। त्यो प्रोटिनको मात्रा जुन हामी जुन खानेकुरामा खान्छौँ नि, त्यो माटोबाटै त्यो बिरुवाले त्यो अन्न त्यो बालीले अनाजले माटोबाटै लिन्छ प्रियहरू। क्याल्सियम माटोबाटै आउँछ प्रियहरू है। सबै कुरो। र एउटा स्वास्थ्य विज्ञानले भन्छ नि, त्यो पनि कस्तो खालको स्वास्थ्य विज्ञान भन्दाखेरि अर्ग्यानिक स्वास्थ्य विज्ञानले के भनेको छ, प्राकृतिक स्वास्थ्यले के भन्छ भन्दाखेरि आज हामीमा कुनै पनि हाम्रो स्वास्थ्य शरीरमा कुनै पनि कुराको कमजोरी छ भनेदेखि हामी खाली खुट्टा हिँड्यौँ भने त्यो चाहिँ माटोले पुरा गर्छ भनेको छ कि। किनभने माटोमा सबै कुरो पाउँछ। अनि त्यो हामी अन्नबाली उत्पादन गर्छौँ, फलफुल तरकारी सबै त्योले माटोबाटै लिने हो प्रियहरू है। त्यस कारणले गर्दाखेरि माटो भन्ने यस्तो चिज हो, माटोले यति धेरै ठुलो आम्दानी र धेरै उन्नतिमा पुर्याउँछ। र हामी बस्ने यस धरती माताले के गर्छ भन्दाखेरि हाम्रो निम्ति संरक्षण कसरी गरिरहेको छ भन्ने कुरा हामी त्यो बुझ्दैनौँ है। मैले अघि पनि भने, तपाईँमा कुनै पनि तपाईँको शरीरमा कुनै पनि तत्त्वको कमी कमजोरी छ भने तपाईँको खानकीबाट खानेकुराबाट त्यो माध्यममा पुगेको छैन भने तपाईँ खाली खुट्टा हिँड्नुभयो भने पाइतालाबाट माटोद्वारा पाइतालाबाट माटोले पुरा गर्छ भनेको छ कि स्वास्थ्य विज्ञानले है। अनि त्यस कारणले गर्दाखेरि मैले भन्नु खोजेको के भन्दाखेरि जबसम्म हामी माटोलाई प्रेम गर्दैनौँ, हामी जबसम्म श्रमजीवी बन्दैनौँ, तबसम्म देशले सधैँ दुःख पाउँछ। र श्रम गर्न भनेको चाहिँ मरिमरि खोलामा गएर ढुङ्गा बोक्नु, बालुवा चाल्नु, बालुवा उचाल्नु, बालुवाको बोरा उठाउनु भन्ने कुरा पनि होइन। तर तपाईँको एक्सपिरियन्स, तपाईँको सिप होइन, एक्सपिरियन्स भन्छ नि, के छ तपाईँमा, अनुभव के छ होइन, त्यो तपाईँले गर्नुपर्दा कहाँ गर्नुहुन्छ त? आकाशमा गएर गर्नुहुन्छ त? तपाईँले माटोमै गर्ने हो नि होइन, जमिनमै गर्ने हो। त्यस कारणले गर्दाखेरि मैले भन्न खोजेको के हो भन्दाखेरि अब अहिले हाम्रो देश कुनै बेला यस्तै धुजा धुजा हुँदाखेरि पृथ्वीनारायण शाहले चाहिँ युद्ध गरेर एकीकरण बनाए। त्यो हामीले त्यो हिस्ट्री, त्यो कथा, त्यो बुकहरू हामीले पढेका छौँ। फेरि पनि एउटा यो स्थानीय प्रान्तमा जब देश विभाजन भयो, फेरि पनि यस्तै हुलमुल हुल्लुङ्गाहरू चलिरहेको कुराहरू छ। अहिलेको विषम परिस्थितिमा त्यो कुराहरू छ। र यसो विचार गर्दाखेरि देश एकीकरण नै भएको राम्रो थिए जस्तो कतिपय जनतालाई लाग्न सक्छ होइन। तर एउटा कुरो के छ भन्दाखेरि देशले के माग्दैछ भन्ने कुराहरू हो के।
है। देशले के माग्छ र देशलाई हामीले कसरी अगाडि बढाउने भन्ने कुराहरू चाहिँ तपाईँ अनि मेरो हातमा छ। तपाईँ मलाई आज कसैले एक बोतल रक्सी, एक बोतल बियर, एक बोतल चिसो, मासु चिउरा, मासु भात खुवाएको भरमा हामी भोट लाउँदैछौँ भनेदेखि त्यसको पनि मूल्य तपाईँले चुकाउनु पर्ने हुन्छ। किनभने तपाईँले भ्रष्टाचारको पैसा खाँदै हुनुहुन्छ र त्यो भ्रष्टाचारको पैसा कहाँबाट आयो? तपाईँ हामी जस्तै 3 करोड जनताले तिरेको करबाट त्यो पैसाहरू चाहिँ प्रड्युस भएर सङ्कलन गरेर त्यहाँनिर तपाईँहरूको बाँडफाँड भएर तपाईँको मुखसम्म थुत्नसम्म आइरहेको छ भन्ने तपाईँले बुझ्नुपर्छ है। यो कुरा चाहिँ तपाईँ प्रष्टै बुझ्नुपर्छ। र हर्क साम्पाङले के भन्नुहुन्छ थाहा छ? कसैले मासु भातमा बिकाउँछ भने त्यो मासु भात नखाऊ, किनभने त्यो भ्रष्टाचार गरेको पैसा हो, 3 करोड जनताले तिरेको करको पैसा हो भन्नुभएको छ कि है। तर कतिको भनेको छ नि, कसैले दियो भने त म खाइदिन्छु, तर भोट चाहिँ म राम्रै मान्छेलाई लगाइदिन्छु। तर नखानुहोस् है, नखानुहोस्। खानुहुन्छ भने त्यही मान्छेलाई भोट लाउनुहोस्, किनभने जब तपाईँ त्यो खानुहुन्छ तपाईँ पनि त्यसको भागीदारी हुनुभयो कि। म त यही नै भन्छु है, तपाईँ पनि त्यसको भागीदारी हुनुहुन्छ है। त्यस कारणले गर्दाखेरि तपाईँले यो विचार गर्नु, झुटो टिक्दैन सत्य दग्दैन भन्ने एउटा भनाइ छ है। अब सत्यको राजनीति मौलाएको छ। सत्यको राजनीतिमा सधैँ गढ डाइने छत्रछायामुनि गढले साथ दिन्छ है। र एउटा कुरो के छ भने सत्य र असत्यको राजनीति चाहिँ नेपालमा सुरुवात भइसकेको छ। तपाईँले विचार गर्नुहोस् है। सत्यले जातलाई गन्दैन, जातलाई विवाद गर्दैन, जातको विभेद ल्याउँदैन, धर्मको विभेद ल्याउँदैन। सत्य बाटोमा सत्यको पोलिटिक्स गर्ने व्यक्तिहरूले त्यो ल्याउँदै ल्याउँदैन है, कदापि पनि ल्याउँदैन। हर्क साम्पाङले कहिले पनि जाति विभेद ल्याएको छैन है। र उसले यो जाति त्यो जाति भन्नुभएको छैन है। कथाले माग्दा कुनै बेला अब मान्छे हो है, सबै कुरो पूर्णता कोहीमा पनि हुँदैन, कुनै कुराहरू मिस्टेक हुन्छ। हर्क साम्पाङ सबै कुरा पूर्णता म भन्न सक्दिनँ। उहाँले पनि अझै धेरै कुराहरू गर्नुपर्छ भन्ने उहाँले त्यो चाहिँ सोच र त्यो विचार बोकेर हिँड्नुभएको व्यक्ति हो। तर पनि अहिले देशमा चाहिँ सबैभन्दा अग्रस्थान चाहिँ ल्याउनु भएको हर्क साम्पाङ नै हो। गर्नुपर्छ, सत्य कुरालाई चाहिँ हामीले दाबी गर्नुपर्छ, सत्यको आवाजलाई हामीले उठाउनुपर्छ र देशलाई विजय गराउनुपर्छ, देशको मुहार फेर्नुपर्छ, सबै जनताहरूलाई चाहिँ समृद्धिमा लानुको लागि मैले श्रमदान गर्नुपर्छ, देशलाई बनाउनुको लागि सबै जनता मिलेर काम गर्नुपर्छ भन्ने एजेन्डा चाहिँ हर्कमा मात्रै छ। अनि अरूमा के छ? भोट माग्न आउँछ, चुनाव जिताएर पठाइयो, ठाउँमा पुगेपछि फोन गर्यो, 10 दिन फोन गर्दा पनि उठ्दैन, म्यासेन्जरमा म्यासेज गर्यो, हेर्छ रिप्लाई पाइँदैन है। अनि हामीले नै पठाएको व्यक्ति होइन, खास गरी तपाईँहरूले यो बुझ्नु कि देशको नेता भनेको चाहिँ ठुलो मान्छे होइन, नोकर हो कि। काम गर्ने व्यक्ति नोकरै हुन्छ जहिले पनि। उसलाई त हामीले काम गर भनेर सबै जनताले चुनेर भोट दिएर पठाएको व्यक्तिहरू हो। संविधान प्रधानमन्त्री यो ठुलो कुरो होइन, यिनीहरू भनेको हाम्रो नोकर हो, हामीले जिताएर कामै गरै तँलाई पठाएको छौँ भनेर हामीले नियुक्ति गरेर पठाएको व्यक्ति हो कि। जनताले चुनेर पठाएको व्यक्ति त्यो कहिले पनि ठुलो हुन सक्दैन है। त्यो त नोकर हो जनताको, जनताको लागि काम गरै भनेर हामीले त्यहाँ पठाएको हो कि। साँच्चै त्यो काम चाहिँ आज हर्कले मात्रै गरेर देखाएको छ कि। तपाईँहरू रवि भन्नुहुन्छ, बालेन भन्नुहुन्छ, रविको कुरालाई घोसपेच गरेर, हर्कको कुरालाई घोसपेच गरेर, बालेनको कुरालाई घोसपेच गरेर, पुराना दलका साथीहरूको कुरा घोसपेच गरेर हुनेवाला केही छैन। यो छ भने नि राम्रो कुरालाई चाहिँ सबैले चिन्छ है। यो छ भने यो चाहिँ ठ्याक्कै ठाउँमा हुनु पऱ्यो कि, दायाँ बायाँ त्यो कतै लेदोतिर परेको छ भने फेरि त्यसले राम्रो सोच्दैन नि है। त्यस कारणले गर्दाखेरि राम्रो कुरालाई हामीले छानौँ, राम्रो मान्छेलाई भोट दिउँ है। र यसपालिको भोट चाहिँ तपाईँहरू सम्पूर्णले माटो चिन्हमा हाल्नुहोला है त। माटोले भोलि गएर देशको माग पुरा गर्न सक्छ, माटोले मात्रै देशको मुहार फेर्न सक्छ। जब तपाईँले अरूलाई भोट हाल्नुहुन्छ नि, त्यो घात हो। तपाईँको जीवनमा राम्रो भए पनि तपाईँको भावी पुस्ताको लाइफ चाहिँ खत्तम छ। तपाईँ भोलि गएर एउटा नराम्रो व्यक्तिलाई भोट दिएर जिताएर तपाईँ भोलि गएर पृथ्वीबाट मरेर जानुभयो भने तपाईँको छोराछोरी, तपाईँको सन्तानहरू त यहीँ नै हुन्छ। तपाईँको आत्माले देख्नुहुन्छ तपाईँको छोराछोरीले तपाईँलाई सरापेको। मेरो बाबाआमाले नराम्रो व्यक्तिलाई भोट दिएर आज हामीले दुःख पाइरहेका छौँ भनेर तपाईँको आत्माले झलझली छोराछोरीले सरापेको तपाईँले देख्न नपरोस्। त्यस कारणले गर्दाखेरि तपाईँ राम्रो मान्छेलाई, राम्रो व्यक्तिलाई भोट दिनुहोस्। र मैले अघि कोभिडको कुरा गरेँ नि तपाईँलाई है, कोभिडको विषयमा नि किन धेरै मान्छे सहर बजारमा बस्ने मान्छे मऱ्यो थाहा छ है? ब्रोइलर कुखुरा जस्तै भएर बसेको थियो। ब्रोइलर कुखुरा र लोकल कुखुरामा फरक हुन्छ। ब्रोइलर कुखुराले थोरै रोग पनि सहन सक्दैन, ऊ एकैछिनमा मर्छ। तर लोकल कुखुराले धेरै रोग सहन सक्छ, किनभने ऊ माटोसँग सङ्घर्ष गरेको हुन्छ, झारपात किरा फट्याङ्ग्रा खाएको हुन्छ होइन, ऊ दौडेको हुन्छ, कहाँ उसको उनीहरूको शरीरहरू चाहिँ उनीहरूले एकदमै दौडाएको हुन्छ, चर्नको लागि दौडेको हुन्छ, यता दौडेको हुन्छ उता दौडेको हुन्छ होइन। तर ब्रोइलर कुखुरा एकै ठाउँ बसेर त्यो केमिकलयुक्त खानेकुरा खाएको हुन्छ। त्यस कारणले गर्दाखेरि आज सहर बजारमा बस्ने मान्छेहरू ए मिठो मिठो परिकार खाइएको छ भनेको छ होइन, तर सबै मिसावट खानेकुरो खाएको छ कि। हामी त पाहाडमा बस्ने मान्छे हो, साग खान्छौँ, सब्जी खान्छौँ, सिस्नो खान्छौँ, ढेँडो खान्छौँ। हाम्रो पानी भनेको कालो जङ्गलबाट बगेर आएको प्योर मुहानको पानी हामी पिउँछौँ। अब उता ठुला बडा मान्छेहरू त मिनरल वाटर खाएको छ, त्यो कि मिनरल भन्नु बित्तिकै त्यसै पनि केमिकल युक्त छ है। त्यस कारणले गर्दाखेरि सहर बजारमा बस्ने मान्छेहरू र शौकिन व्यक्तिहरू चाहिँ एउटा ब्रोइलर कुखुरा हो, हामी भनेको चाहिँ एउटा सङ्घर्ष गर्ने व्यक्तिहरू लोकल कुखुरा हो। आज हर्कपथमा चाहिँ लोकल कुखुराहरू आउनुपर्छ है, लोकल कुखुराले मात्रै सबै कुरो धान्न सक्छ है। त्यस कारणले गर्दाखेरि हामी सम्पूर्ण जनताले चाहिँ यसपालि माटो चिन्हमा भोट हाल्नु होला। माटोले मात्रै हामीलाई सोचेको हाम्रो देशको मुहार फेर्न सक्छ प्रियहरू। हस् त, जय देश जय माटो।